उहाँबाट सिकेको कुरोहरू म अपनाउने नै छु। 2 वर्ष, 10 वर्ष धेरै लामो समय लाग्न सक्छ, तर अहिले म महसुस गर्दछु कि मेरो लागि यो अति नै कम्ती समय भयो। 2 वर्ष पनि मलाई कम्ती महसुस गरिरहेको छु, किनभनेदेखिलाई आधी जस्तो समय चर्चमा धेरै बिजी थियो, चर्चमा धेरै काम थियो, सबैसँग मिलेर अरू धेरै कामहरू गर्ने योजनाहरू थियो, तर सोच्दा सोच्दै 2 वर्ष, 2.5 वर्ष बितिसकेछ। तर जे भए तापनि तपाईँहरूसँग बिताएको पलहरू अवश्य नै याद आउने नै छ। पुरुष सङ्घहरूसँग पन्बूमा फुटबल खेलेको, नारी सङ्घहरू पनि कमीको छैन संसारमा। नारी हाम्रो आमाहरूसँग त विशेष हाम्रो एउटा ब्युटिफुल मेमोरिज सन्त मदर टेरेसाको टुममा जानु पाउनु, त्यो यादहरू सधैँभरि रहने रहनेछ। हाम्रो युथहरू पहिलो क्रुसको बाटो साजन सर जिसु भएको, त्यसपछि धेरै कार्यहरू, अन्त अन्तिममा इन्टरनेसनल आउटिङ नेपाल गएको याद आउने नै छ। अन्त हाम्रो नानीहरूसँग क्रुसको बाटो योपालि अति नै सुन्दर ढङ्गमा उहाँले गर्नुभयो र यस्ता धेरै धेरै कामहरू हामीले मिलेर गर्नु पायौँ। जुब्लीको समयमा जुब्ली क्रसको यात्रा डायसिसभरि हल्ला भएको अति नै याद आउँछ। र यस्ता कार्यहरू धेरै गर्न पायौँ। यो धेरै गर्दा गर्दै पनि अहिले यो 2 वर्ष अति छिटो बितेर गएको जस्तो अनुभव गरिरहेको छु। र आशा छ भविष्यको दिनहरूमा फेरि पनि यदि प्रभुको योजना भयो भनेदेखिलाई यी तपाईँहरूको पल्लीमा आएर फेरि सेवा गर्ने, अवश्य नै सेवा गर्नेछु। र म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय डिन, उहाँले मलाई, उहाँको स्टुडेन्ट भए तापनि उहाँले मलाई योग्यको ठान्नुभयो। डिनेरीमा पनि डिनेरीका युथहरूसँग काम गर्ने मौका, धेरै समय त दिनु पाएन, तर आफ्नो ल्याकत अनुसार जति काम गर्न सकेँ त्यसको निम्ति म धन्यवाद दिन्छु। र अन्तमा यी सबै निहालेर हेर्दाखेरि परमेश्वरको आशिष अवश्य नै थियो। अनि मैले मेरो विश्वासमा कन्फर्म भइसकेको छु, पवित्र आत्माको शक्तिद्वारा सबै कुरोहरू सम्भव हुँदै जान्छ। म अयोग्यता भए तापनि उहाँले मलाई योग्यको बनाउनु भयो धेरैवटा कुरोहरूमा। धेरै आशिषित त हाम्रो पिता हुनुहुन्थ्यो। जति पनि काम गर्नु पाए कहिले पनि उहाँले नो भन्नु भएन। उहाँको त डिक्सनेरीमै छैन नो। अनि उहाँले त्यो सपोर्ट गरेको हुनाले मैले काम गर्नु पाएको, एकदम खुल्ला रूपमा काम गर्नु पाएको। अनि आज हाम्रो पल्लीको पिता ठिक भएर नै सबै कुरो ठिक हुँदै गएको हो। र यसले हामीलाई ठुलो शिक्षा पनि दिँदछ। हाम्रो परिवारमा पनि यदि घरको शिर ठिक छ भनेदेखिलाई सबै कुरोहरू ठिक बन्दै जान्छ। र फेरि पनि म आन्तरिक हृदयबाट हाम्रो पल्ली पिता, डिन, सिस्टर्सहरू, पल्लीका सबै पल्लीवासीहरूलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जहाँ रहे तापनि हाम्रो यो क्याथोलिक धर्म मण्डलीको सुन्दरताहरू यही हो, हाम्रो डायसिसको सुन्दरताहरू यही हो। हामी केही न केही प्रोग्रामहरूमा काहीँ न काहीँ अवश्य नै भेट्ने नै छौँ। अनि त्यो भेटघाट हाम्रो हुने नै छ। त्यतिन्जेलसम्मको लागि निरन्तर एकअर्काको निम्ति प्रार्थना गरिदिइरहने, पवित्र मिसा बलिदानमा याद गरिदिइरहने, अझै धेरै ठुलो जिम्मेवारहरू आइलागेको छ। अनि परमेश्वरको लागि त केही कुरो असम्भव छैन भन्ने म विश्वास गर्छु, तर पनि मानव कमजोरीताले गर्दाखेरि कतिपय सोचिपठाउँछु। तर जे भए तापनि तपाईँहरू मेरो साथमा हुनुहुन्छ, तपाईँहरूले मेरो लागि निरन्तर प्रार्थना गरिरहनुहुन्छ भन्ने म ठुलो आशा राख्दछु। र अन्तमा कतिवटा मेरो सहपल्ली पिताको ओहदा पाए तापनि उमेरमा धेरै सानो तपाईँहरूको छोरा र मेरो बोली वचन कति बेला नसोची बोली पठाएँ, कति बेला रिसको झेपमा बोली पठाएँ, त्यसको निम्ति म हृदयबाट तपाईँहरू सबैजनालाई क्षमा माग्छु। र यति भन्दै फेरि पनि लेप्चा ड्रेस लगाइदिनु भएको छ, त्यसै कारणले गर्दाखेरि सबैजनालाई अग्याप अग्याप तोक्सिमो।